सेवा साथीहरू नमस्ते, म चाहिँ सुजना राई सुजना ब्लगमा उपस्थित भइसकेको छु हजुरहरूकै सामु। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि नयाँ भिडियो लिएर म आइसकेको छु। अनि अहिले चाहिँ म दिउँसोको 12 बजिसकेको छ, खानाहरू खाएर बसिरहेको छु। अनि मलाई चाहिँ कति दिन भइसकेको थियो नि त, अनि कति बादपछि चाहिँ मलाई आज भिडियो बनाउँदैछु। अनि त्यही हो, आज चाहिँ म मासतिर आज यहाँ धेरै धरानमा चाहिँ गर्मी भइरहेको कारणले गर्दाखेरि अनि म चाहिँ मेरो बधाइनीको घर जाँदैछु। अनि उता चाहिँ अलिक शीतल हुन्छ नि त, उनीहरूको चाहिँ अलिक डाँडामा पर्छ माथि धरानदेखि मासतिर हो। अनि यहाँ चाहिँ अलिक घाम लागेर गर्मी गर्मी छ। अनि धेरैचोटि बोलाइसकेको थियो उसले। आज चाहिँ यसो टाइम मिलाएर म र अर्को फेरि मेरो बधाइनीसँग म जानेवाला छु। साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो। साथीहरू म चाहिँ रेडी भएर हिँड्न लागेको हो अब। अनि म चाहिँ अब यहाँबाट घरबाट हिँड्छु, अनि त्यसपछि मेरो भदाइनीलाई लिन जान्छु। उता उतै हामी जान्छौँ, अब हेर्दै गर्नुहोला।
म चाहिँ यहाँनिर आइसकेको छु सललाई लिनुलाई। यहाँनिर माथि कतिखेर झर्छ। अनि म यहाँ सामान पनि किनेको छु। अब चाहिँ हामी जानुपर्ने हुन्छ। घाम चाहिँ यस्तो लागिरहेको छ। अर्को खालको त सब्जी बोक्ने झोला हुन्छ नि ठुलो, त्यो कत्रो छ? ठुलो चाहिएको अलिक। यो सामानै केमा बाँधेर
हाई गाइस, म चाहिँ मेरो फुपूको भ्लगमा फेरि पनि आइसकेँ। अनि हामी चाहिँ माथि जान आँटेको, कुन ठाउँ हो त्यो चाहिँ मलाई थाहा छैन, फुपूले लानुहुन्छ मलाई। म थाहा छैन झिन्टी डाँडा अरे।
साने डाँडा
म चाहिँ कहिले पनि गएको छुइनँ कि गएको छु थाहा छैन मलाई। जाँदैछु, हाम्रो यात्रा मेरो घरदेखि सुरु भइसकेको छ।
हाम्रो चाहिँ यहाँ के भन्छ रास्ता हो, रास्ता यता चाहिँ पिच बनाएको छ।
हामी पुग्न आँट्यौँ। अनि यहाँदेखि भ्यू पनि देखिँदो रहेछ धरानको।
5 मिनटमा आइपुग्यो क्या हो।
आज होइन 10 मिनट चाहिँ होला। वाउ, नाइस भ्यू। घाम अलिक गएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। ओहो, स्वर्ग आए जस्तो भयो त हौ माथि आउँदा त।
स्वर्गको बाटो छ नि त।
लु है लु गाइस, बिस्तारै बिस्तारो। यहाँदेखि झऱ्यो भने गयो। भ्यू चाहिँ एकदम राम्रो छ। को परेको त इटरी होला है, सिटिज होटलहरू गाइजहरू। यो आउनुहोस् होला, इन्जोय गर्नुहोस् होला, जानुहोस् होला। भेडा जान मन लाग्यो गाइजहरू। अनि भनेको हेभेन डाँडा। क्षितिज पारी बादलसँगै उडु उडु जस्तो।
पनि हुनु पर्यो नि त।
Oh my God, oh my God.
मेरो मुखै खतरा भइसक्यो, गाउँ पनि कुदाइदिन्छ होला हौ तिमीलाई।
ओहो गाइजहरू भ्यू हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ मजाले। अब धरान पो हेर्नुहुन्छ कि इटरी पो हेर्नुहुन्छ कि के चाहिँ हेर्नुहुन्छ भन्नुहोस्, छान्ने छान्ने छ तपाईँलाई।
झर्ने बेलामा चाहिँ ओह्रालोमा सन्चो हिँड्दै झर्छ होला।
म त चढेरै झर्ने हो।
को नाङ्गुते हो? आमै को हो?
कसो के हुन्छ है? हजुर।
दिदी नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ए यता माथि पो तपाईँहरू सर्नु भएछ।
हेलो।
अन्त अस्ति उहाँ बाबुले भन्दै हुन्थ्यो कि
केही शब्द जाओस्।
सिधा बस ल।
फुपूले यहाँ काम भेटिसक्नु भएको छ गाइजहरू, हेर्न सक्नुहुन्छ।
कति भयो कपाल नकाटेको यहाँ लाग्छ कि होइन? सिधा टाउको सल त सानो गइन्छ नि त। लु है
यता पो फोटो खिच्नु आउनु भने राइट ड्रेस लगाएर ऊ त्यो बर्पी
गर्मी शीतल हुँदो रहेछ तर यहाँनिर हामी चाहिँ अघि नै आइपुगिसकेर आऊ यहाँ नि।
अनि त्यो हेयरस्टाइल पनि चेन्ज भइसक्यो आउनु बित्तिकै।
यहाँ अब हामी घुम्दैछौँ। अनि ब्युटिफुल भइरहेको छ। खै त देखाइदिउँ त कपाल हिँड।
पछाडि भएर त्यो भएर लु देखाइदिनु। वा वा,
वाउ सो राम्रो
आफूले गरेको त तारिफ गर्नु पर्यो नि।
राम्रो देखेको छैन?
राम्रो रहेछ।
आया यो काँडाले कान छेड्दिउँ सलो। कस्तो दामी देखेको भ्यू। वाउ। अब यतैतिर घर बनाएर हामी पनि बस्नु पर्ला जस्तो छ हौ। दिन्छ भ्या के हो?
ऊ अर्को त्यहाँ छ, ऊ सानो मान्छे।
आऊ आ भाग्छ हेर न, ऊ भागिसक्यो। आ लड्छ यो डामेवाला नि। लो याङ इला चाहिँ काइमा फुलै फुल छ, फुलै फुल, फुल चोरेर लानु पर्ला जस्तो छ आज। आसँग एउटा हात किँदै मजाले छ सुवाडा खाएको चम्रे हो मको
मको चाहिँ मलाई गोलो गोलो बाबा।
मोचम झन्ने हो, मोचम गाह्रो अर्को चम लकी बेम भयो दिए। नमस्ते। नमानेको मसँग को हेलो गरिदेऊ। हाई हाई। खै आइ मेरो अनुहार त के हो घिन लाग्दो देखेछ त।
को हो?
ल है हामी चाहिँ यहाँ हावा खान आइराखेको छौँ। हरियाली सुनसान वातावरण, आनन्द आइरहेको छ, मजा आइरहेको छ।
हो,
उताको भ्यू झन् ओ my God,
just wow. हो।
कस्तो दामी। यो त ल परेर ब्रेकअप भएको त ठिकै भएर बस्छ। भर्लाको पात यहाँ चाहिँ साह्रो शीतल रहेछ है। लु मलाई देऊ, मलाई देऊ, मलाई देऊ।
उता हिँड्नु अरे।
के हो त्यो? मलाई देऊ यो पङ्खा देऊ। हेर्दैन त हो। हामी चाहिँ हावा खानु आइरहेको छौँ है साथीहरू, हावा खानु आइरहेको छौँ।
हावा त चल्दैन।
खाने खाइमा अरू खाइमा चेकीमा खानु लो बिटा।
लु है, हामी बारीतिर जान्छौँ है एकछिन। आजको मौसम चाहिँ क्लिन देखिराखेको छ, निलो निलो आकाश।
आइहाल्छौँ। उयो अलिकता मुन्टा लिएर आउँछौँ।
मे स्याङ छ अरे नि एउटा काक्चुङ
स्याङ्छ।
काक्चुङ ऊ पनि रहेछ नि त भुइँ कटहर। ओको आम हर्दी मेरो यो देखे मा। हाम्रो चाहिँ यहाँनिर बारी अर्ग्यानिक
अर्ग्यानिक गाई,
अर्ग्यानिक साग के अरे मुन्टा फर्सीको। अनि यो ऊ अब हामी चाहिँ यहाँ टिप्दैछौँ।
अर्ग्यानिक मान्छे।
औ ओ मायालु, यता हेर त, यता हेर।
मायालु
मेरो मेरो चोरेर लगो, मेरो चोरो, मेरो चोरो, मेरो ए लुप गर्दैन न, यसो गर्दैन, ए लुप गर्दैन, ए लुप आँखा झिम्काइदेऊ
जुनी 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 ए एक नम्बर। झिम्काउ त आँखा, झिम्काउ त आँखा, झिम्काउ त। कस्तो एटिट्युड छ हौ एडविनको त, बाफ रे बाफ। यति साह्रो त मेरो क्रसले नि मलाई यति साह्रो इग्नोर गरेको थिएन।
माने नमक माली तर छ
हाई गाइस, यो फोन चाहिँ मेरो हातमा आइसक्यो अब। I am the blogger.
बाटेमा फुटा माग्छ म यहाँ अर्ग्यानिक
कस्तो राम्रो देखेको यहाँ।
हेर्नु न, अर्ग्यानिक खाने भए आउनु होला मेरोमा। म चाहिँ यहाँ कोसेली लिएर हिँड्न आँटेको।
गाइस, उकाली छ ओह्राली छ। बाई गर्नु, बाई। हामी झरेको।
बाँसमा नाम लेख्नेहरू चलन चाहिँ हुन्छ होला गाउँतिर।
पहिला लेख्नु भएको रहेछ त नि तपाईँले।
गाडीहरू ढुकेका मान्छेहरू
हो, त्यो पाखै झरिगयो, बन्द भयो नि।
मै
गर्मी महिनाको मै, गर्मीको मै
अनि
देखिरहेको छ इटरी भन्ने।
यता इटरी देखिराखेको होला। हामी चाहिँ यता पाहुना खानु आइराखेको थियौँ। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि यहाँनिर सिस्नो छ, सिस्नोको बोट, सिस्नो पनि टिपिसकेको छौँ। सबै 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 के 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 लानेहरू टिपेर। अनि यस्तो मौसम पनि छ दामी। अनि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। अनि यहाँ शीतल भइरहेको छ यहाँनिर बोट मुनि। यहाँ चाहिँ दिदीहरूको घर रहेछ, बनाउँदै हुनुहुन्छ। यो चाहिँ फ्लावर हो, फ्लावर पहिला हामी हाम्रोतिर कस्तो पाउँछ यस्तो खालको फुल।
के को हो यो?
वाउ, फुलै हो क्या यो, कस्तो खालको फुल हो तर थाहा छैन। त्यस्तो है साथीहरू, कुरा त्यस्तो।
कस्तो राम्रो आएको छ। Bye bye. Bye bye.
होइन, अब भोलि पछि आउँछु। खाइ गानी माग्ले छिटो।
कति राम्रो देखेको कि, त्यसैले म बनाउँदैछु। झुन्डा भन्नुभयो, कहाँ झुन्डाउने हो? ए
र साथीहरू, हामी त मेजबान खाएर हिँडेको अब घर। त्यही हो, अब म चाहिँ तलसम्म स्कुटर लागेर जानुपर्ने हुन्छ। यिनीहरू चाहिँ हिँड्दै जान्छन् ओह्रालोमा। चाहिँ आज के अरे यो होटलको नाम?
डुङमाली होटलमा हामी चाहिँ अब यहाँ चिसो भएर जान आँटेको छौँ। यहाँ चिसो एकछिन हुनु पर्यो, कुल कुल ल्याउने। यता छौँ है हामी बुहारी नानीहरू बधाई।
ठन्डा पक्रिनु नि त।
चिसो भएर झर्नु पर्यो ओह्रालो भनेर।
यहाँ चाहिँ म।
उहाँ सोल्टीलाई नि।
साथीहरू, फाइनली म चाहिँ घर आइसकेँ। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? खासै राम्रो त भिडियो मैले मजाले गर्न पाइनँ, त्यही पनि म घर आइसकेँ। अनि त्यही हो, आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो comment and like and subscribe गर्न नबिर्सिनु होला भन्दै बाई बाई।